बिहान अलिअलि बोलेको थाहा पाएँ।
भाइ चाहिँ बोजूको हो।
अँ, त्यही त हो नि। उता बस्नु भएको। अब बोजे घर भएपछि त अब ससुराली। अस्ति त्यहाँ दुई तिनजना मात्रै देखिन्थ्यो, यता पनि निकै फलेको रहेछ नि त। कता जानुभयो? बिहान अलिअलि बोलेको थाहा पाएँ। पुरै खेलेको। ऐसाल खर्काइनु छ होइन?
बिहा गर्दैछ उसको भाइ चाहिँ बोजूको हो।
अँ, त्यही त हो नि। यो मान्छेहरू हाम्रो उमा छ क्या, किन उता।
भरे जति गइसकेपछि पछि ऊ भएछ के अरे केटालाई स्वयम्वर गर्न केटीले मानेन।
ऐसाल खर्कको तिनीहरूको ऊ चाहिँ मरिसक्यो भाइ कि त। यो चाहिँ यो उताको सँग चाहिँ बिहे।
भाइ मरेको पो।
अनि झुन्डेर पो मर्नु भएको नै भनौँ न। अब उता बस्नु भएको, अब बोजे घर भएपछि त अब ससुराली त्यस्तै 15 मिनट जति लाग्छ होला ससुराली झर्नु ढुङ्गो। अनि धेरै मेहनत गर्नुहुन्थ्यो।
तर मान्छे चाहिँ निज्याङ्ग्रे खालको थियो होइन?
हजुर, च्याङ्से हुनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो धेरै। अहिले एउटा भएको छोराले पनि बिहे गर्यो, छोराहरू पनि।
पहिला जन्मेको चाहिँ छोरा कि छोरी हो त्यो घरमै जन्मेको।
पहिलाको छोरा अनि छोरीहरू कान्छीले बिहे गर्यो, अहिले ठुलो पढ्दैछ हामीसँग त। छोराले त्यस्तै कति
भर्खर भर्खरै।
अनि ऐसाल खर्कमै बिहे गरेको छ नि होइन अस्ति नै, त्यस्तै हिउँदो टाइममा, हिउँदो नौलोपुरकै।
हुँदैन, त्यो चाहिँ थाहा छैन।
माइरालीले छ होला। बाजे घाँस। कहाँबाट? ए।
लुगा देखाउनु मन थियो, जानु पनि मन छैन।
हिजो राति, आज राति
म खाइसक्दिनँ कि खाइसक्दिनँ भनेर नि बोलाएर।
अनि हाँसेको हाँसेको, रातिमा हाँसेको हाँसेको। अनि अघि नै सपनामा मासु खाएको देखेको रहेछ, अनि यत्रो मासु खाइसक्यो ल भन्छ। ए, ढोका खोलेर हिँडिसकेको अरे मान्छे त। पल्लो त केटा त झ्याउ खोलेर, ए, ढोका खोलेर हिँडिबसेको रहेछ भनेर भन्छ। अमिर, अमिर फेरि बत्ती मारेर, अमिरले बत्ती मारेको 12 बजी रातितिर पनि पो उताउ गर्दै थियो।
भुवन चाहिँ अर्को एउटा फुच्चे फुच्चे अब गएर चाहिँ मेरो घर।
4 बजीसम्म